नमस्ते सम्पूर्ण वडावासीमा। पछिल्लो समयमा असुरक्षित भएको महसुस सबैलाई भइरहेको छ। बढ्दो चोरी, डकैती, लुटपाटको कारणले समाजमा असुरक्षाको गन्ध फैलिएको छ र यसको सुधारको लागि स्थानीय सरकार, प्रहरीले आफ्नो भूमिका खेलिरहेको छ र हाम्रो कमी कमजोरी के छ यसलाई सच्याउनु पर्ने कुराहरू हामीले सच्याएर अगाडि बढ्ने नै छौँ र साथसाथै हामीसँग नागरिकहरू जोडियो भने पनि यस कार्यलाई हामी न्यूनीकरण गर्नलाई हामी अझै सफल हुन्छौँ जस्तो लाग्छ। स्थानीय सरकार, प्रहरी र नागरिकको एकतापूर्ण कार्य अगाडि बढ्यो भने हामीले यो समस्यासँग लड्न पक्कै पनि सक्छौँ र नागरिकले आफ्नो क्षेत्रबाट गर्न सक्ने केही कामहरू छन् जुन चाहिँ म भन्दैछु। यो कामहरू गर्नाले भोलिको दिनमा सुरक्षा अलिकति फितलो सुरक्षालाई हामी बलियो बनाउन सक्छौँ। सर्वप्रथम आफ्नो तर्फबाट गर्न सकिने कार्य जुन नागरिकले लालबन्दी वडा नम्बर 7 एउटा सहरी क्षेत्र, यहाँ विभिन्न क्षेत्रका मान्छेहरू बसोबास गर्छन्। हजारौँ फरक फरक किसिमका मान्छेहरूको आवत जावत रहेको यस स्थानमा पक्कै पनि सुरक्षाको दृष्टिकोण निकै नै चुनौतीपूर्ण नै छ र अधिकतम घरहरू घर बहालमा लागेका छन् र घरबेटीले आफ्नो घर कस्ता किसिमका व्यक्तिहरूलाई दिनुभएको छ, उनीहरूको कुनै परिचय खुल्ने तपाईँसँग केही कागजातहरू तपाईँले राख्नुभएको छ त? छैन भने आजैबाट अहिलेबाटै सो व्यक्तिको परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र, सम्पर्क नम्बर, ठेगाना जति पनि उहाँको परिचय खुल्छ त्यो सम्बन्धी सबै कागजातहरू तुरुन्तै राखिदिनु होला। यसले गर्दाखेरि भोलि कुनै किसिमको अप्रिय घटना घटेमा हामीले सहजै सो कागजात मार्फतबाट यस्तो समस्यालाई समाधान गर्न सक्छौँ र साथसाथै तपाईँहरूको बिचमा भएको लेनदेनको समस्यामा पनि सहजै काम गर्नलाई, काम कारवाही गर्न सजिलो हुने गर्दछ। र त्यस्तै गरी तपाईँले आफ्नो घरमा सकिन्छ भने आफ्नो घर सुरक्षाको लागि सिसी क्यामेरा जडान गर्नुहोला। यदि सकिँदैन भने कम्तीमा पनि आफ्नो घर बाहिर सडक देखिने गरी बत्ती बालिदिनु होला आफ्नो घरको सुरक्षाको लागि, किनकि स्थानीय सरकारले कसैको घरलाई टार्गेट गरेर बत्तीहरू सिसी क्यामेरा राख्दैन, सडकमा राख्ने हो र आफ्नो घरको सुरक्षाको लागि त्यति गर्न सक्नुभयो भने पनि सहजै खराब व्यक्तिहरूलाई प्रवेश गर्नलाई सजिलो हुँदैन भन्ने मलाई विश्वास छ। र त्यसै गरी मैले प्राय घरमा देखेको छु, घरमा गेटमा बत्ती त राख्नुभएको छ तर त्यो रातभरि बत्ती बालिदिनु हुँदैन। त्यति पनि बत्ती बालिदिनु भयो भने पनि उज्यालोमा राम्रो मान्छे हिँड्छन् र अँध्यारोमा नराम्रो मान्छे हिँड्छन् भन्ने हामीले सुन्ने गरेको छौँ। र त्यस्तै गरी आफ्नो टोलमा कुनै पनि किसिमको शङ्कास्पद व्यक्ति, शङ्कास्पद गतिविधि भइरहेको छ भने यथाशीघ्र प्रहरीलाई अथवा वडा कार्यालयमा सम्पर्क गरिदिनु होला। त्यो गर्न साथ तुरुन्तै प्रहरीले काम कारवाही अगाडि बढाउँछ र कुनै पनि घटना निम्तिनलाई नसक्ने अवस्था हुन्छ। त्यसै गरी तपाईँले केही समयको लागि घर छोडेर कहीँ बाहिर जाँदै हुनुहुन्छ भने पनि आफ्नो असल छिमेकीलाई अथवा वडा कार्यालयमा अथवा प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु भयो भने पनि प्रहरीको निगरानी, वडाको निगरानी, छिमेकीको निगरानी तपाईँको घरमा रहन्छ र कुनै पनि अप्रिय घटना घट्दैन। र यो समाज हाम्रो नै हो, यो समाजलाई सुधार्न हामी सबैको त्यति नै दायित्व छ। समाज परिवर्तनलाई हामीले हातोमालो गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले समृद्ध समाज निर्माण गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। तपाईँको साथमा सदाइवार वडा छ र यति भन्दै हस्त, धन्यवाद।